राजतन्त्र मलाई फर्किन्छ जस्तो चाहिँ लाग्दैन, किनभने जुन राजावादी भनिन्छ नि, राजाको राजा राज संस्था चाहिन्छ भनेर जुन आएका दलहरू पनि एक आपसमा द्वन्द्व छ, एकरूपता छैन, एक ढिक्का भएर लागेको छैन। राज संस्था यदि फर्काउन हो भने सबै अभियानहरू तपाईँको राजावादी सङ्घ संस्थाहरू, राजनीतिक दलहरू एकरूपता भएर अगाडि बढ्नुपर्ने हो। तर त्यसमा पनि देखिएको त एकले अर्कालाई दोषारोपण गर्ने र पन्छिने प्रवृत्ति मात्रै भएछ। तर अहिलेको अवस्थामा राज संस्था फर्किन्छ भन्ने मलाई विश्वास लाग्दैन। यो वीरेन्द्रको जुन हत्या भएको 24 वर्ष भयो, रहस्यमय नै छ। यहाँनिर तत्कालीन अवस्थामा हत्या भएको अवस्थामा चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र त्यतिखेर सभामुख तारानाथ राणाभाट हुनुहुन्थ्यो। तारानाथ राणाभाटकै संयोजकत्वमा चाहिँ छानबिन समिति पनि बन्यो। तर त्यो छानबिन समितिले चाहिँ के गर्यो भन्दा युवराज दिपेन्द्रलाई चाहिँ हत्या गरेर आफ्नै आत्महत्या गरेको जुन निचोड निकाल्यो। तर त्यसमा सत्यता छैन भन्ने आम नेपालीको बुझाइ छ र हामीले पनि विश्वास गर्ने दर्बिलो आधार भेटिएको छैन। र कसले हत्या गर्यो र कसरी हत्या भयो, किन भयो, त्यो अझैसम्म रहस्यमयकै छ। र हामी स्वर्गीय राजा वीरेन्द्र प्रतिष्ठानले पनि त्यसमा छानबिन गर्नुपर्छ भनेर विभिन्न दृष्टिकोणहरू उठाइरहेका छौँ, मागहरू गरिरहेका छौँ।
यतिको गराइ।
तर पनि त्यो कुनै राजनीतिक दलहरूको नि चाहना छैन र त्यसलाई निचोडमा निकाल्नुपर्ने, सत्य तथ्य आउने कुनै हामीले अझ विश्वस्त स्रोत पाएका छैनौँ। राजा वीरेन्द्र भनेको शान्तिका दूत हुन्। उहाँले 116वटा राष्ट्रलाई चाहिँ जुन समर्थन गरिसकेको अवस्था हो। उहाँले जुन आफ्नो अवधारणा शान्ति, नेपाललाई त शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने जुन अवधारणा ल्याउनु भयो र त्यो अवधारणा घोषणा गरिसकेपछि 116 राष्ट्रले स्वीकृत गर्यो र ठिक छ भनेर ओके पनि भन्यो। तर हाम्रो छिमेकी, नजिकको छिमेकी मुलुक भारतले अस्वीकार गरेको कारणले चाहिँ आज वीरेन्द्रले आग्रह गरेको जुन शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने ल्याएको अवधारणा आज पनि त्यसले निकास पाएको छैन। त्यो अवधारणा अझै नेपालको अहिलेको सन्दर्भमा अझ आवश्यकता थियो, किनभने विश्वमा विभिन्न द्वन्द्वहरू आइरहेको छ र विभिन्न युद्धहरू भइरहेको अवस्थामा शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने जुन मान्यता, जुन धर्म अभियान छ, त्यसलाई चाहिँ अझ हामीले प्राथमिकता दिएर उहाँको अवधारणा शान्ति घोषणा गरियोस् भन्ने अभियानलाई आजको सन्दर्भमा अझ उपयुक्त र महत्त्वपूर्ण छ भन्ने हाम्रो छ भनाइ छ।
जस्तै
र हामी त्यसलाई निरन्तरता रूपमा अगाडि बढाइरहेका छौँ। प्रतिष्ठान त्यसमा लागिरहेको छ। उहाँले गरेका असल अभ्यासहरू पनि हामी काम गरिरहेका छौँ। सुशासनको काममा कुराहरूमा पनि गरिरहेका छौँ। अहिले जुन भ्रष्टाचारले तुरुलुम्म डुबेको छ, मुलुक आक्रान्त भएको छ, एकपछि अर्को काण्डहरू आइरहेको छ, त्यस्तो काण्डहरू आउनु हुँदैन र त्यो काण्डले गर्दा अहिले राजनीतिक दलहरूमा पनि धेरै वितृष्णा छ जनताहरूको। त्यो चेतना पनि जुन असल अभ्यास छ वीरेन्द्रको, त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। राजतन्त्र मलाई फर्किन्छ जस्तो चाहिँ लाग्दैन, किनभने जुन राजावादी भनिन्छ नि, राजाको राजा राज संस्था चाहिन्छ भनेर जुन आएका दलहरू पनि एक आपसमा द्वन्द्व छ, एकरूपता छैन, एक ढिक्का भएर लागेको छैन। राज संस्था यदि फर्काउन हो भने सबै अभियानहरू तपाईँको राजावादी सङ्घ संस्थाहरू, राजनीतिक दलहरू एकरूपता भएर अगाडि बढ्नुपर्ने हो। तर त्यसमा पनि देखिएको त एकले अर्कालाई दोषारोपण गर्ने र पन्छिने प्रवृत्ति मात्रै भएछ। तर अहिलेको अवस्थामा राज संस्था फर्किन्छ भन्ने मलाई विश्वास लाग्दैन। लोकतन्त्रमा यहाँ तपाईँको आफ्नो मागहरू लिएर हिँड्न पाइन्छ, आफ्नो एजेन्डाहरू त दर्शाउन पाइयो, बोल्न पाइयो। लोकतन्त्रमा अभिव्यक्ति गर्न पाउनुपर्छ। तपाईँको छ नि अब के अरे आफ्नो क्षेत्रमा तपाईँको छ नि एउटा राज्यले निश्चित क्षेत्र गरेको घोषणा गरेको क्षेत्रमा गर्नु भएन, ठिकै छ। अब सिंहदरबार वरपरका क्षेत्रमा, तर माइतीघर मण्डला लगायतका विभिन्न ठाउँहरू छन्, शान्ति बाटिका छन्, विभिन्न ठाउँहरू छन्, निशर्त रूपमा आन्दोलन र आफ्ना मागहरू सम्बोधन गर्न र मागहरू राख्न पाइन्छ, सङ्घर्षहरू गर्न पाइन्छ भन्ने मेरो व्यक्तिगत धारणा र संस्थाको पनि धारणा हो। अब अन्तमा के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने यो वीरेन्द्रले जुन शान्ति अवधारणा अप्नाएका थिए, त्यो शान्तिको अवधारणालाई सबै हाम्रा सम्पूर्ण राजनीतिक दलहरू एक ढिक्का भएर वीरेन्द्रले गरेका शान्ति अभियान र सुशासनका अभ्यास कार्यहरूलाई चाहिँ अगाडि बढाउन प्रयत्न रहोस् र राजनीतिक दलहरूको पनि आँखा खुल्लोस्। जुन शान्ति अभियान छ यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्नेमा सबै राजनीतिक दल, नागरिक समाज र आम नागरिकहरूको भूमिका रहन्छ र यो यसमा स्वर्गीय राजा वीरेन्द्र प्रतिष्ठान पनि विशेष रूपमा अगाडि बढ्छ। हाम्रो यही माग हो।